गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ नि, त्यसलाई पहल गर्नलाई मेरो उसबाट जति हुन सक्छ त्यो पुरै पहल गर्छु भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। अत्यन्त माने सुन्दर हिसाबले हस्पिटलैको माने त्यो मेडिकल कलेजैको कन्टेक्स्टबाट बनेको छ त्यो, र त्यो देख्दाखेरि माया पनि लाग्छ अलिकति। माया किन लाग्छ भने त्यत्रो इन्फ्रास्ट्रक्चर भएको छ, काम चाहिँ नि त्यहाँ अगाडि बढिरहेको छैन। त्यसलाई अगाडि बढाउने म माने हामी सबै सांसदज्यूहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, हामी सबै कोसिस गर्छौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्छु।
हजुर डाक्टर साहब, अब प्रसङ्ग निक्लिहाल्यो, त्यो किन नबनेको होला?
अब यो थाहा छैन मलाई, होइन मलाई थाहा छैन, म पनि यो बुझ्न खोज्दैछु, मलाई पनि थाहा छैन।
7 अर्बको लगानी भइसक्यो।
मैले पनि सोधेँ अघि साथीभाइहरूलाई के कारण हो भनेर सोद्धाखेरि उहाँहरूले पनि केही बताउन सक्नु भएन। तर जेसुकै कारण भए पनि, किनभने हामीहरूले मैले पनि एउटा मेडिकल स्वास्थ्य विज्ञान प्रतिष्ठान सुरु गरेको व्यक्ति हो। सुरु गर्दाखेरि अप्ठ्यारो हुन्छ, तर यहाँ त अप्ठ्यारो पनि देख्दिनँ म त। यति राम्रो इन्फ्रास्ट्रक्चर छ, त्यहाँ त गएर सुरु गरिदिए हुन्छ मेडिकल कलेज इमिडिएटली।
तपाईँको पार्टीको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, खास गरी 300 बेडको अस्पतालले मात्र रोकिया भन्ने पनि आएको छ।
त्यही त म पहल गर्छु भने त त्यो पनि सुन्नु न, यो 300 बेडको अस्पताल पनि गेटा हस्पिटल र तपाईँको यहाँको
सेती।
सेती हस्पिटललाई लिएर अलि दिन चलायो भने त भइहाल्यो नि। गर्न नखोज माने त्यो के मिलेको छैन मैले बुझेको छैन, तर मेरो पहल हुन्छ भन्ने कुरा तपाईँहरूलाई।